खुब राम्रो देखिन्छ भनेर सनब्लक लगाएर आएको थियो। पछि हमारे भाई अच्छा से खड़ा रहना चाहता था, अच्छा से खड़े रह के एक ग्रुप में एक भिडियो ले लिए मैंने।
गाह्रो भयो।
मायामा धोका पाएपछि यस्तो पनि हुँदो रहेछ।
यो मोमो नेपालमा भन्दा यहाँ मिठो छ ल।
एकजना सब्सक्राइबर पाउनु भनेको 1 करोडको मोमो हो। के छ केटाहरूको बसाइ हेर बसाइ। सबैजनालाई स्वागत छ। आज चाहिँ म जाँदैछु क्यारीफोर। क्यारीफोरमा चाहिँ सानो काम छ मेरो, त्यहाँ गएर हल्का फुल्का सपिङ त केही गरिँदैन। रुमको हालत यस्तो छ, पानीको बोतल यस्तो छ, पङ्खा चलिरहेछ, माथि बत्ती लाइट बलिरहेछ। रुम चाहिँ यस्तो छ है दुबईको, हामी बस्ने रुम यही हो। अनि त्यसपछि म चाहिँ चस्मा सस्मा लगाएर हिरो भएर अहिले रुममा बस्दा पनि चस्मा लगाएर यसो हेरेको दामी देख्दो रहेछ। ल अब चाहिँ हामी निक्लिन्छौँ रुमबाट। ए ब्रस गरेर निक्ल्यो यो मान्छे चाहिँ भर्खर। आज अहिले 2 बजे, दुबईको टाइम 2 बजे ब्रस गरेर मुख धोएर अब जाने तयारी गर्दैछन्। पङ्खा चलिरहेको रहेछ यार, पङ्खा चाहिँ बन्द गरिदिउँ, पङ्खा बन्द। ल जाम आइज केटा, म चाहिँ हिँडेँ, ढोका खोलेर हिँड्थेँ म चाहिँ होइन। यहाँ अब चाहिँ म बाहिर निक्लेको, यहाँ एउटा रुम खाली भएको जस्तो देखाएको थिएँ। यो रुम चाहिँ है त्यो होस्। दुबईको रुम हेर्नुहोस् है, दुबईको रुम हाम्रो नेपालको टोयलेट जत्रो हुन्छ ठ्याक्कै। यत्रो रुममा, यत्रो रुमको पनि भाडा भनौँ भने कति होला यसको 1300 दिरम भाडा छ यसको। एकजना मान्छे बस्न मिल्छ। सानोतिनो 1000-1200को जब गर्ने मान्छेले दुबईमा यतिको रुम पनि अफोर्ड गर्न सक्दैन, एकदम एक्सपेन्सिभ छ, गाह्रो छ, लास्टै महँगो पनि छ। अब चाहिँ म लागेँ, आइज है छिटो। अब चाहिँ म लागेँ बाहिर। यो चाहिँ बाहिर हो होइन, ठुलो अपार्टमेन्ट, पुरै ठुलो ऊ छ, तर भए पनि भित्र रुमहरू चाहिँ यति सानो सानो राखिदिएको हुन्छ कि यस्तो गर्छन्, एउटै रुमलाई पनि पार्टिसन हुन्छ, पार्टिसन पार्ट पार्ट गरेर डिब्बा डिब्बा छुट्याएर एउटा रुमलाई 4-5वटा कोठा बनाएको हुन्छ। त्यसैले ल के झऱ्यो के झऱ्यो यतातिर। अनि त्यसपछि यहाँ चाहिँ सिस्टमेटिक तरिकाले राखेको चाहिँ राखेको हुन्छ है सबै कुरा, हरेक कुरा। यो गार्बेज रुम भयो होइन, यहाँबाट फोहोर फ्याँक्न मिल्छ। यो युटिलिटी रुम हो, यतापट्टि टेलिफोन रुम छ, टेलिफोन रुम छ। सिस्टम चाहिँ सबै सिस्टममै राखेको हुन्छ सबै कुरा, तर अलिकति एउटा अपार्टमेन्टलाई एउटा फ्ल्याटलाई 10-12वटा रुम निकालेर अनि त्यसपछि 10-12वटा कोठा बनाएको हुन्छ। यतापट्टि छ हाम्रो, यसलाई चाहिँ बेड स्पेस भन्छ। यो चाहिँ बेड स्पेस हो होइन। यसमा चाहिँ एउटै रुममा 6-7वटा बेड राखेको हुन्छ। 6-7वटा बेडमा 6-7वटा बेड होला 14जना जति मान्छे बस्छन्, 14जना जति मान्छे राख्ने बनाएको हुन्छ। भाइ आउँछ कि भनेको आएन है। लिफ्ट कुर्दै गर्नु पऱ्यो, लिफ्ट सेभेन फ्लोरसम्मको उ गर्दाखेरि लिफ्ट धेरै आउँछ। हाम्रो त फर्स्ट फ्लोरमा हो होइन, फर्स्ट फ्लोर भएर हामी चाहिँ प्रायः जस्तो लिफ्ट चढ्दैन, किनभने त्यो लिफ्ट लास्टै वेटिङ हुन्छ। अहिले पनि एउटा वान फ्लोरमा पुगेको छ, एउटा टूमा र सिक्समा गइरहेको छ। तल माथिबाट तल आउनुलाई टाइम लाग्छ निकै नै, त्यही भएर हामी चाहिँ उ गर्छौँ, हिँडेरै तल झर्छौँ। मान्छे आएन भाइ आएन, म चाहिँ तल झर्दै गर्नु पऱ्यो। बाफ्रे बाहिर त लास्ट गर्मी, गर्मी त खतरा रहेछ त। खोइ तिमी यता हेर त, आमामा घाम पनि टिलिक्क टल्क्यो यार, गर्मी के साह्रो यार। चस्मा लाउनु पऱ्यो यार, घामले त मार्छ त यसरी त यार। टक्क चस्मा लाएर निक्लिनु पर्ने अवस्था। गर्मी त के साह्रो बढेको, पानी आएछ पानी।
अब गर्मी चाहिँ लास्टै भयो यार, यत्रो गर्मी यार, के हो यार यो, के बिल्डिङ के हो यार, यत्रो कपडा सुकाउने ठाउँ पनि छैन यार। यस्तो सबले बिचरा झ्यालमा कपडा सुकाइराख्नुपर्ने अवस्था, न कपडा सुकाउने ठाउँ छ न केही ठाउँ छ यार। यो विदेश भन्नु मात्रै छ के यहाँहरूको लागि, जिन्दगी झन्डु भइरहेछ। ल केटा लखर लखर कता हो पख न है,
हामी चाहिँ अब तरुनी बस्ती जान लाग्यो
तरुनी अगाडि अगाडि हिँड्दैछ त। हाम्रो नेपाली बहिनीहरू हो उहाँहरू फेरि। गर्मी लास्टै छ होइन, अब चाहिँ जानुपर्छ दुबई घुम्न। एकछिन त्यहाँ काम छ, सानो काम गरेर फर्किनुपर्ने हुन्छ। हाम्रो उहाँहरू चाहिँ नेपाली बहिनीहरू हुनुहुन्छ, भाइ अगाडि हिँड्दैछन्, म पछाडि हिँड्दैछु। यो जति पनि बिल्डिङ देख्नुहुन्छ नि, यो सबै पार्टिसन रुमहरू, सबै बिजनेस गर्ने बिल्डिङहरू सबमा मान्छे भाडामा टनाटन राखेको छ। ल अब चाहिँ हामी उतै क्यारिफोरतिर गएर भेटौँला। तिमी त ह्यान्डसम देखिरहेको रहेछ यार, एउटा फोटो हानौँ।
म ह्यान्डसम देखाएको छ।
एउटा फोटो हान्छु म। ल हेर्नुहोस् है साथीहरू, यो मान्छे छ नि, यो मान्छे खुब राम्रो देखिन्छ भनेर सनब्लक लगाएर आएको थियो, पसिनाले सब अनुहारभरिको सब निक्लेर अब त्यहाँ गएर मुख धुने भन्दैछन्। त्यही भएर यो गर्मीमा क्रिम लाउने काम चाहिँ ठिक होइन कि, सब निक्लिहाल्छ।
क्रिम होइन यो सनब्लक
सनब्लक क्रिम लगाएर आएको रहेछ, सब निक्लेर पसिनाले सब पखाल्यो। यो चाहिँ बस पार्क हो, अल्गुबाई बस पार्क हो है। यो बसहरूमा चाहिँ सबैमा यस्तो दामी एसीको
दुबईको सेन्टर बस पार्क हो यो चाहिँ।
यस्तो दामी एसीको सुविधा हुन्छ कि कसम भित्र गयो भने आहा सगरमाथाको टुप्पोमै बसेको जस्तो पो फिल हुन्छ त। यो अहिलेको गर्मीले गर्दाखेरि गर्मी यति छ कुरै छोडिदिउँ, गर्मी लास्टै छ। Everest 100 Nepali restaurant, Nepali momo chowmein पाउने ठाउँ हो यो। भाइ तिम्रो त बेइज्जतै भयो यार, के हो यो यस्तो यति साह्रो बेइज्जत त न, के साह्रो के लाएर आएको कि तिमीले, के लाएर आएको? सनब्लक क्रिम लगाएर आएछ होइन, सनब्लक क्रिम चाहिँ सब पक्लेर अहिले सब अनुहार भरेर आए। अब यो मुख धुन्छ त्यहाँ गएर, म चाहिँ एकछिन ऐना हेर्छु, ऐनामा चाहिँ यस्तो देखिरहेको रहेछ दामी। तर पेट निक्ल्यो यार, के गर्नु, दुबई बसेर खाएर धेरै खाएर मोटाएँ म। अब ऊ चाहिँ टोइलेट गइसक्यो, यहाँ चाहिँ बाथरुममा गयो हो। अब ऊ मुख धोएर आउँछ, म चाहिँ यहाँ एकछिन वेट गर्नुपर्ने हुन्छ उसलाई।
क्यामेरा क्वालिटी हवाई भन्दा अहिले कोही पनि छैन।
होइन यहाँ यस्तो देखाउँ नि, त्यसको पछाडि चाहिँ के, पछाडिको लुक्स आमा यस्तो बवाल छ यार। तिमी यहाँ आइफोनसँग ऊ हुवाई कम्पेयर गर्न आएको हो? ल ठिक छ ठिक छ ठिक छ। आप अच्छे से खड़ा है, कोई बात नहीं, अच्छा देख रहा है। हमारे भाई अच्छा से खड़ा रहना चाहता था, अच्छा से खड़े रह के एक ग्रुप में एक भिडियो ले लिए मैंने। तर डिजाइन चाहिँ एकदम बवाल छ यार, डिजाइन चाहिँ यार यस्तो अच्छा डिजाइन है कसम से यार।
यो डिजाइनमा एकदम राम्रो अल्ट्रा हो यो।
कैमरा डिजाइन मुझे बहुत अच्छा लगा यार, इतना अच्छा डिजाइन है, लेकिन महंगा हो गया थोड़ा, हम तो ये अफोर्ड नहीं कर सकते। हाँ इतना क्यामेरा क्वालिटी चाहिँ, क्यामेराको डिजाइन चाहिँ एकदम खतरा हुवाईले अपडेट गरेर ल्याएर रहेछ होइन, तर अलिक महँगो पऱ्यो हाम्रो लागि। के किन्ने त भाइ हो अब, एकछिन यता सर र उतातिर जाऊँ। आइफोन पनि छ कि यहाँ? आइफोन पनि छ है। यो यताको लाइन किचनको सामानको लाइन रहेछ, उता लगेजको लाइन होइन, यो लगेज। अनि त्यसपछि ओ यो ट्रिमर पनि कति महँगो छ कि यहाँ त, कसम यो ट्रिमर पनि यति महँगो छ कि यहाँ आएर 600 700 1300 दिरामको ट्रिमर छ यार। कति महँगो ट्रिमरहरू के?
1500।
1500 अनि 1500 दिरामको त ट्रिमर छ यार। यो त ठुला ठुला अलि राम्रै राम्रो कविले बार्बर सपहरूले मात्रै युज गर्छ होला, अझ पार्लर के ठुलो ठुलो उहरूले मात्रै युज गर्छ होला।
अस्करमा काम गर्छ कि हो?
यति महँगो महँगो सामान छ।
सामान त्यहाँ क्यान्डिङमा हुन्छ त्यो।
क्यारी फोर लास्टै महँगो भएछ यार, क्यारी फोर लास्टै महँगो भएछ होइन। त्यही भएर अब हेर्ने मात्रै हो।
साइकल हेर्नु
साइकल हेर्ने रे, साइकल हेर्ने रे दुईजना। तर साइकल चाहिँ सस्तो होला है यहाँ। कति लेखेर चाहिँ 1200, 1200 भनेको तिम्रो कति 40,000, 40-50 हजारको साइकल नि।
900 900।
टेडी बियर यस्तो दामी छ टेडी बियरहरू कसम। ओहो दामी। तिम्रो गर्लफ्रेन्डलाई गिफ्ट दिने हो?
गर्लफ्रेन्ड चाहिँ त्यो छ त अब दिनुलाई।
गर्लफ्रेन्ड पहिला गइसक्यो होइन, गर्लफ्रेन्ड पहिला गइसक्यो।
गर्लफ्रेन्ड नै पहिला गइसक्यो।
अब हेरेर चित्त बुझाउ केटा एकछिन। दामी छ नि।
ब्रेकअप भएको कति भइसक्यो?
ब्रेकअप भएर डिभोर्स भइसक्यो,
डिभोर्स भएर यहाँ मान्छे कस्तो बिजोग छ।
डिभोर्स भएर बिजोग भइरहेछ।
भात खाने टाइममा, घुम्ने टाइममा त्यो केटीको नाम लिएर नसम्झाउनु न।
खानै खाँदैन साँच्चै हो। भात खाने टाइममा ठ्याक्कै केटीको कुरा गरिदिनु पर्छ होइन। थालभरिको भात पनि दाइ यो खाना खाने बेलामा केटी कुरो नसक्नु यार, खानै रुचेन भने त फालिदिन्छ कि।
म त कसलाई थाहा पाएको
यति साह्रो पीडित त नहुनु नि यार, केटी पीडित भयो यार तिमी यार भाइ यार। यति साह्रो पीडित बनायो केटीले है, त्यो केटीको पनि हो। त्यसले पनि यसो यो भिडियो हेरेर माया लाए पलाएर फर्केर आउँछ कि भन्ने धारणा छ मेरो चाहिँ। फुर्लुङ ओ यस्तो नेपाल जाँदा यस्तो लगेर जानुपर्छ चट्ट ट्रेकिङ जानलाई, झ्याप्प लगाएर ट्रेकिङ जान मन लागिरहेको छ मलाई। नेपाल गयो भने चाहिँ यस्तो ट्रेन सेन बोकेर टक्क टेन्ट बोकेर टक्क सोलो ट्राभल जान मन छ मलाई चाहिँ साँच्चै। एभरेस्टतिर जान पाए त मजा आउँथ्यो होला, एभरेस्ट बेस क्याम्प।
महँगो रहेछ नि, बाहिरभन्दा महँगो रहेछ।
हाँ बाहिरभन्दा महँगो छ नि क्यारीफोर। यहाँबाट जाउँ यतातिर फुड कोर्ट, यतातिर ऊ यो मुलाले मलाई एनओसी दिएन यार, यसलाई आज म यसलाई आज गएर फर्काउनु
अहिलेसम्म त्यहाँ छैन।
एनओसी माग्यो अस्ति फोनै गरेर गएर एकचोटि म कुरा गरेर आउँछु। के भयो अरे फेरि एकचोटि बिस्तारो भन्नु त, भन न।
भन्नु यो
खाना खाँदै थियो होइन, खाना खाएर अनि त्यसपछि थप्न गयो कि, थप्न गयो अनि त्यसपछि केटी कुरा गर्दा त खाएको खाना पनि रुचेन भनेर फाल्नु हिँडेको थियो होइन।
कसम केटीको कुरा निकाल्ने बित्तिकै खाना मुसेको खाना मैले ल्यापटपमा फालेर म चुप्पो लाएर भन्छु, केटीको कुरा खाने टाइममा मलाई नगर्नु, एकदम गाह्रो भएको।
त्यो हावा नगर्नु, मायामा धोका पाएपछि यस्तो हो कि भनेर
धोका पाएपछि यस्तै हो, रिकभरी हुन मलाई धेरै गाह्रो भइरहेको
रिकभर हुन गाह्रै छ होइन। यति साह्रो मायामा डुब्न चाहिँ हुन्न कि केटा, खासमा भनौँ भने। कसै कसैलाई त है केटीको कुरा नाम लिँदै भने खान रुच्दैन अरे भनेपछि के साह्रो क्रेजी भएको मान्छे।
टाइम पास हुँदा हुँदा माया बस्छ कसैले थाहा हुँदैन। टाइम पास हुँदा हुँदा माया पुग्ने अनि कहाँबाट तपाईँको पहिला त्यसै हिसाबले त्यो हिसाबले पहिला त्यस्तै गर्नु हुँदैन त।
लड्कीसम्म ठिकै छ होइन, लड्कीले देखाइहाल्यो धोका, अब त्योभन्दा माथि नजानु। जे होस् तिमीले त्यतिखेर कुरा गर्दा चाहिँ खाना रुच्दैन भनेपछि खाना धेरै खायो भने लड्की कुरा गर्नु पर्ने रहेछ, घाटो आउँदैन नि त, चामल बच्छ। बरु पहिला खाना पकाउनु भन्दा अगाडि कुरा गरिदिन्छु कि।
मलाई मार्ने प्लान गरिरहेछौ, भोलि पर्सि सोझाइदिनु।
आयो भेराइटी हो के सर्भिसिङ कता हो, कता पार्सल कता के छ हल्ली चल्ली, कतातिरको यात्रा हो?
हुन्छ ओ डेलिभरी हजुर, डेलिभरीतिर जानु लाग्यो।
ए ल राम्रो। को आशिष दाई छ?
शुभ यात्रा। हजुर हुन्छ।
ल भेराइटीमा आशिष दाईको स्वागत गर्छु म आज। भेराइटीमा आशिष दाई, आशिष दाई नमस्ते, के छ हल्ली चल्ली? ठिकै छ। जानु के छ? आइया गर्मी खायो अब बस। भर्खरलाई एउटा कम्प्लेन आयो, मोमो चाखिसकेपछि मोमो मिठो लाग्यो कि लागेन भनेर ऊ पनि दिनु पऱ्यो, टिप्स पनि दिनु पऱ्यो।
के को बनाउनुहुन्छ हजुर? के को मोमो, के अचार मोमो?
बनाउने
अब यो
के के हाल्छ होला? पिनट सिनट के के होला?
पिनटको र त्यो उसको के भटमासको कम्बिनेसन गऱ्यो भने एकदम राम्रो हुन्छ। अनि तपाईँको ग्रेभी गोलभेडा क्या, गोलभेडाको अलिकति तिल हालिदिनु कि,
तिल हाल्छ, तिल छ त।
तिल ब्ल्यान्डेड पुरै फुल ब्ल्यान्डेड गर्नु हुँदैन।
ए भाइ मोमो कस्तो लाग्यो पहिला भन न।
यो मोमो नेपालमा भन्दा यहाँ मिठो छ। ल सेफ सरलाई त,
नेपाली टेस्टमा भेराइटी मोमो पाएँ ल।
हाम्रो सेफ सरलाई त नमस्कार।
नमस्कार। झोलमोमो त खाएकै छैन तिमीले, यस्तो मिठो छ झोलमोमो। तपाईँहरू पनि दुबईमा मोमो खान आउनुहुन्छ भने नेपाली टेस्ट पाउँछ, पहिला देखाउनु न। तपाईँहरू पनि मोमो खानुहुन्छ भने नेपाली टेस्ट पाउँछ, भेराइटी मोमोमा आउनु होला।
हाम्रो भेराइटी मोमो बर दुबई, धेरै टाढो त पर्दैन, अल्गुबा बस स्टेसनबाट 5 मिनट भित्र
अब बर दुबईमा खोज्दै गर्नु,
यो त अनि विदिन मिनटै प्लेटमा त जिरो छ त, के हो?
मात्रै।
अर्को नै एक प्लेट चाहियो क्या।
अब यो हाम्रो
यो चाहिँ प्रमोसनमा स्पोन्सर है आज।
निकल लौड़े, पहली फुर्सत में निकल।
त्यसरी त घाटा लाग्ला नि त फेरि। यता हेर।
5 मिनट लाग्यो नि यार यो मोमो सकाउनु, के गरे?
यो मिठो भइसक्यो यस्तो क्या।
तातो थिएन के हो, चिसो दियो के हो मोमो यार?
आगोमा बाल्नु पर्ने पकाउनु।
मेरो मामाले के गर्नुहुन्छ थाहा छ? यो मोमो त चम्चाले खानुहुन्न, हातले एकैचोटि एक प्लेट मोमो तपाईँको 1 मिनटमा 7 प्लेट मोमो खानुहुन्छ मेरो मामाले, 1 मिनटमा 7 प्लेट मोमो, जस्तै तातो दिनुहोस्।
नेपालमा त हामी पनि हातले चम्चा चम्चा साइड लगाएर है। उसमा कोल्ड चौरमा एभरेस्ट मोमो खान जाँदाखेरि पुरै हातले
त्यो ढेँडो खानुलाई पनि मोमोको डल्लो जस्तो बनाउनुहुन्छ ढेँडो खानुलाई नि एकै मिनटमा सिद्धाइदिनुहुन्छ क्या। प्वाप प्वाप।
भेराइटी मोमोमा मोमो खान आउनु होला। नेपालको झन्डा पनि छ। म चाहिँ अहिले भेराइटी मोमो खाएर निक्लेँ है, अब घरतिर लाग्छु। लास्ट गर्मी छ कि बाहिर निक्लिने बित्तिकै यस्तो हुप्प गर्मी लाग्छ है। यो रेस्टुरेन्ट भर्खर खोलेको थियो, खोल्ने बित्तिकै बन्द भयो कि। लगानी राम्रै गरेको थियो तर चलेन, खोल्ने बित्तिकै बन्द भएको। अब चाहिँ म लाग्छु घरतिर। अब घरमा पुगेपछि, रुममा पुगेपछि भ्लगिङ गर्छु होइन। यो चाहिँ दुबईको बाटो, यहाँ चाहिँ यस्तो छ माहौल। बाटो काट्ने नै यहाँ चाहिँ बाटो काट्ने एकदम सजिलो छ। चट्ट जेब्रा क्रसिङ आइसकेपछि गाडी टक्क रोकिदिन्छ, अनि त्यहाँबाट त्यसो सर्लक्क बाटो काट्न सजिलो गरिदिन्छ। म चाहिँ ऊ पारिपट्टि जानुपर्छ यो पुल काटेर। अब अहिले चाहिँ म यहीँबाटै उ गर्छु अनि रुममा पुगेर देखाउँछु है। अब चाहिँ रुममा पुगेर भ्लगिङ गर्छु। मेरो चाहिँ यहाँ सब्सक्राइबर भेट्यो, त्यही भएर सब्सक्राइब गरेर लगाइदिनु पऱ्यो। एकजना सब्सक्राइबर पाउनु भनेको 1 करोड कमाउनु हो क्या छ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
त्यही भएर तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला है त। हेलो गाइज, म चाहिँ नाङ्गै भएको, उसको झन् खतरा छ हेर अहिले चाहिँ। कति चढेको केटाहरूको बसाइ हेर, बसाइ आमामामा, उकालो चढिया छ, ओह्रालो झरेको छ, मस्ती छ। चस्मा झुन्ड्यो। सो फाइनली गाइज है, म चाहिँ रुममा आइसकेको छु है। बाहिरको यस्तो गर्मीले आमामा लास्ट गर्मी यार, यस्तो गर्मीमा त हिँड्न पनि नपरोस् जस्तो लाग्छ। म चाहिँ रुममा आइसकेको छु। अब भ्लगिङ गर्न चाहन्छु। कृपया मेरो भ्लग हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। तपाईँहरूको यस्तै यस्तै साथ सपोर्ट मायाले गर्दाखेरि म पनि भ्लगर हुन्छु कि भन्ने एउटा चाहना, के चाहना रे के रे, भ्लगर हुन्छ कि भन्ने अलिकति के भन्छ नि आशा, आशा गरेको छु। मेरो चाहिँ यहाँ पुरै प्रमोसन हुँदैछ युट्युबको होइन, भाइले प्रमोट गर्दैछ। अर्को त लठ्याब्रे हो, त्यसले केही गर्दैन। सब्सक्राइबरको लागि त्यहाँ पुरै पहल गर्दै हुनुहुन्छ। यस्तै प्रमोटर, यस्तै सब्सक्राइबर बटुल दिने मान्छे पायो भने म चाँडै सब्सक्राइबरको धनी हुन्छु होला जस्तो लाग्छ। ल त्यही हो कुरा चाहिँ है गाइज। फाइनल्ली म चाहिँ रुममा आइसक्यो। गर्मी, दुबईको गर्मीले लास्ट दिक्क लाउँछ कि, पसिनै पसिना है, यस्तो गर्मी छ कि। खासमा हामी त्यति जानै पर्ने इम्पोर्टेन्ट काम भनेको एउटा थियो, हल्का ब्याङ्कमा जानुपर्ने थियो एटिएममा, त्यहाँ गएर आयो। खासै त्योभन्दा अरू काम थिएन, त्यही भएर पनि निक्लिनु पऱ्यो बाहिर भनेर यसो निक्लिदिएर भ्लग बनाइदिएको हो। तपाईँहरूले मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने please like, comment, share, subscribe गरिदिनु होला र फेरि पनि म यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु। अहिलेको लागि चाहिँ बाई बाई।
अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।